16 श्राद्ध, 16 मुठी चामल, 16 दुनामा जाँड र यसै गरी 16 दुनामा पानी र यसै गरी 16 दुनामा 16 थरी तरकारी र भात। यसमा घिरौँला र माछा अनिवार्य हुनुपर्छ, किनकि विशेष बोटे जातिको नदी नालामा बसोबास गर्ने जाति भएकोले माछा स्पेसल हुनैपर्छ। र हजुरहरू पनि चाख्न चाहनुहुन्छ भने हामीले एक्स्ट्रा पनि उपलब्ध गराएका छौँ, किनकि अहिले सबैको भान्सामा मिठो भोजनको रूपमा माछा पाक्ने गर्छ। मिठो भोजनको पारखीहरूले यसलाई एउटा फेसनकै रूपमा लिइरहनु भएको छ। अब म सुरुमा मेरो पितृहरूलाई पानी चढाएँ।
धुप बाल बत्ती बाल्न पनि
पहिला मैले
लाइट
धुप बाल्ने अब पर्ने थियो, मैले यहाँ धुप बाल्नु पर्ने अवस्था थियो। यहाँ हावा चलेको भएर मैले धुप बाल्न सकिनँ। म मेरो सम्पूर्ण जाति प्रेमीहरूलाई, सायद मेरो पितृलाई सँग पनि मैले क्षमा माग्न चाहन्छु, बत्ती बाल्न सकिनँ। 16 मुठी चामल पर्दैन, 16 मुठी चामल र 16 ठाउँमा रोटी, यसलाई ढोसा रोटी भन्छ। यो रोटी चढाएर मैले अब पानी चढाउन सुरु गरेँ। अब मैले पितृहरूलाई चढाउन आउने भिड हुन्छ गाउँमा। जुन वर्ष हाम्रो नेवारी समाजको जुन घरमाबाट लाखे निस्केको जस्तै हाम्रो त्यो वर्ष मृत्यु भएकोबाट घरमा भिड हुन्छ। मैले सबैले पाले पालो चढाउने अवस्था आएको थियो। मैले समयको बावजुद सबैलाई चढाउन भ्याउँदिनँ, तैपनि मैले अब सुरु गरेँ। अब मैले चढाएर भ्याएँ। अब त्यसपछि अब म यहाँहरूलाई पितृपूजन गीत सुरु गर्न चाहेँ। सुरुमा मैले बाँसी सुनाउँछु। यसलाई पुरानो भाषा बाँसी भन्छ। यो मौलिक बाजा मध्येमा यो बाँसी हाम्रो चाहिँ संस्कारको पुरानो मौलिक बाजा हो। अब मैले बाँसी, यो विधि धेरै लामो छ, तैपनि समयको बावजुदले गर्दा पुरा विधि गर्न सकिँदैन। अब म चढाउन आउनेहरूलाई बाँसी सुनाइसकेपछि चढाउनेहरूलाई थोरै जाँड पानी खुवाइन्छ। पानी नि खानु, एकछिन पानी खानु। अब हामी चढाउन आउनेहरूलाई, बाँसी सुनाउनेहरूलाई, पितृहरूलाई सुनाएको सट्टा हामीले खाजा पानी खुवाइन्छ। त्यसपछि ल ल ल हजुर ल है त ल। अब सुरु भयो। हरे पितृ देवता आओ हरे हे पितृ देवता तिम्रै निम्ति, तिम्रै निम्ति, तिम्रै हे पितृ देवता तिम्रै हे पित्र देउता धूपै बासना, धूपै बासना। हमारा हे पित्र देउता, हमारा हे पित्र देउता, फल आशिक, फल आशिक। बढीमा आयो त्रिशुली गङ्गा, बढीमा आयो त्रिशुली गङ्गा, भयो समान, भयो समान। वारी हेरौँ पारी हेरौँ, वारी हेरौँ पारी हेरौँ, केही नदेखौँ, केही नदेखौँ। तारीमा देउन घटुवारे, तारीमा देउन घटुवारे, सुनै रूप खेवै
देउला,
रूप खेवै दिउला, तारी देउ पारी,
तारी देउ पारी।
अब यो हाम्रो पहिलो चरणमा सकियो। अब त्यसपछि म दोस्रो चरणमा प्रवेश गरेँ। अब हामी पितृहरूलाई यो गीत सुनाएपछि, अझै यो खाजापानी खुवाइसकेपछि अब म थोरै रमाइलो गीतमा जोड्न चाहेँ। यही गीत, यही भाकाहरू हाम्रो आरसी बबुली भाइलाई गाउन दिनुभयो कति मार्मिकै हुन्थ्यो होला, तैपनि हामी यो स्वरले माझिएका कलाकार होइनौँ, पूर्व तयारी पनि त्यति राम्रो भएन, माफ गर्नुहोला। र बारे भुइँ चम्पा फुल, हमारा बारे भुइँ चम्पा फुल, महाराजा की मैदान, महाराजा की मैदान। र बारे मण्डल फुल, हमारा बारे सूर्य मण्डल फुल, महाराजा की मैदान, महाराजा की मैदान। हमारा बारे चिची चाय फुल, हमारा बारे चिची चाय फुल, महाराजा की मैदान, महाराजा की मैदान। आली माली हो बेलौरी बादा, आली माली हो बेलौरी बादा, महाराजा की मैदान, महाराजा की मैदान, महाराजा की मैदान। धन्यवाद। अब म तेस्रो चरणमा प्रवेश गरेँ। अब म पितृहरूलाई चढाएको सबै उठाउनेतिर हाम्रो चेलीले उठाउने चलन छ।
सुपमा हाल।
अब चेलीले उठाउँदै गर्दा गीत पनि छ यसमा।
उठ
अरे हे पित्र देउता, उठ रे हे पित्र देउता, गङ्गा नदी जाम, गङ्गा नदी जाम, गङ्गा नदी जाम कि सुनै नदी जाम, गङ्गा नदी जाम कि सुनै नदी जाम, गङ्गा निरतिर धन्यवाद। अझै थोरै छ, अब धैर्य गर्नुहोला, किनकि संस्कृति सबैलाई प्यारो लाग्छ। हामी नेपाल यति धेरै बहुजाति, बहुभाषी, बहुसंस्कृति, धेरै संस्कृति भएर पनि यति फुल चाहिँ सबैले सम्मानपूर्वक सबैलाई एक आपसमा सद्भाव राख्दै, सामाजिक सद्भाव राख्दै हामी अगाडि बढिरहेका छौँ। म यसै क्रममा जोड्न चाहेँ, विश्वमा अल्पसङ्ख्यक हामीलाई राज्यले हाम्रो अति लोपोन्मुख, अति सीमान्तकृत वर्गमा राखिरहँदा हामीलाई राज्यले यो दर्जा दिइरहँदा हामी आफ्नै बलबुताले आफ्नै तरिकाले घिस्रेर यहाँसम्म आइरहेका छौँ। अझ जिम्मेवारीपूर्वक अझै हामीलाई राज्यले स्थान दिनुपर्नेछ। ल अब म तयारी अवस्था मैले पितृ सेलाएर अब हामी घरतिर मुखियाको घरमा यो फुलपाती भित्र्याउने चलन छ। ल मैले फुलपाती भित्रिने सुरु गरेँ।
बेला
पाती भुइँमै चढाइ गैले
सयपत्री
हे पाती भुइँमा चढाइ गैले पत्री माथेलाओ।
बेला
हे पाती भुइँमै चढाइ गैले सयपत्री माथेलाओ। पुरी बहे दिशा सूर्य उदय गैले
पश्चिमा
हे पत्नीको थान। पुरी बहे दिशा
सूर्य उदय
गैले पश्चिमा हे
देउतैको थान।
उत्तर
ए दिशा हिमैचुली पर्वत दक्षिण हे गङ्गा जमुना। ए दिशा हिमैचुली पर्वत दक्षिण हे गङ्गा जमुना।
कुपिण्डो
त फुली गैले हल्दीको बासना सयपत्री
माथेलाओ।
कुपिण्डो त फुली गैले
हलेदीको बासना सयपत्री माथेलाओ। धन्यवाद। यति म मुखियाको घरमा आइसकेर मैले फुलपाती भित्र्याउने कार्यक्रम सकियो। अब फुलपाती भित्र्याउने कार्यक्रम सकिसकेपछि मुखियाको घरमा हामीले थोरै खाजापानी खाएर 16 श्राद्धको अन्तिम दिन दसैँलाई स्वागत गर्दै रमाइलो गीत गाइन्छ। यसमा यो पुरानै भाका छ, यो सायद पहिला पहिला रेडियोमा नि सुनिन्थ्यो होला, अहिले कमै मात्रै सुनिन्छ यो भाका।
रमाइलो
गरौँ है साथी
मुखिया घरभित्र यो फुलपाती,
रमाइलो गरौँ है साथी
मुखिया घरभित्र यो फुलपाती, रमाइलो
गरौँ है साथी
मुखिया घरभित्र यो फुलपाती, रमाइलो गरौँ साथी मुखिया घरभित्र यो फुलपाती।
फुलफी हरायो मेरो
पाँच नियाली गाजैमा, फुलफी हरायो मेरो पाँच नियाली गाजैमा।
तारा झलर मल आज
झुन्केलाई मलिलो,
तारा झलर मल आज झुन्केलाई मलिलो, मल आज झुन्केलाई मलिलो। धन्यवाद। आज मैले